कसैले पनि बाँच्छ होला, उसले चाहिँ यसरी बाँचेर चाहिँ केही गर्ला भन्ने मलाई देख्ने मान्छेहरू जतिले चाहिँ कसैले पनि विश्वास गरेको थिएनन्। तर पनि म अचम्म तरिकाले अब मैले अब त्यो अवस्थामा कति खर्चको अभावले मैले सक्दै नसक्दै आफन्तहरूकोतिर कति ठाउँमा त्यो समयमा गएँ, तर आफन्तहरूले पनि मलाई 200 रुपियाँसम्म पनि पत्ताएनन्। यति साह्रो म गिरेको अवस्थामा गएँ। त्यो मेरो भतिजले भन्यो मलाई, अब तपाईँ अन्तिम अवस्थामा पुग्नुभयो, अब तपाईँको आशा केही पनि देखिँदैन, एउटा कुरा म भन्छु, तपाईँ सुन्नुहोस्, तपाईँ प्रभुको इच्छा छ भने त तपाईँ बाँच्नुहुन्छ कि प्रभुलाई विश्वास गर्नुहुन्छ भनिकन उसले सोध्यो। अनि त्यस पछाडि चाहिँ मैले मेरो सासले मात्रै पनि भनेछु, हुन्छ म बाँच्छु भने चाहिँ विश्वास गर्छु भनेर चाहिँ त्यो सासले मात्रै भनेको कारणले अब उनीहरूले चाहिँ आएर प्रत्येक दिन मलाई प्रार्थना गर्न थाल्यो, त्यो पास्टर आएर है। अनि प्रार्थना गर्दा गर्दै गर्दा गर्दै चाहिँ म अलिक निको हुँदै निको हुँदै निको हुँदै आएँ। त्यो शून्यतामा नपुगिकन चाहिँ हामीले प्रभु पाइँदैन पनि रहेछ। मैले चाहिँ अब त्यो अनुभव गरेँ। छोरा पनि हुर्कियो र त्यो सबै हामी जम्मा भयौँ, बानेश्वरमा जम्मा भयौँ। अनि त्यो ठेला ठेल्ने काम चाहिँ हामी निरन्तरता दियौँ। दिनमा नै धेरै फाइदा हुन थाल्यो, अचम्म तरिकाले पैसाहरू जम्न थाल्यो हाम्रो है। पछि पछि चाहिँ मैले अब 3-4 हजारको कारोबार गर्थेँ, 8-9 हजार रुपियाँ दिनमा हुन्थ्यो, त्यति साह्रो फाइदा हुन्थ्यो। अनि कति ऋणहरू चाहिँ अब ठेलाबाट पनि तिरेँ। अहिले एकदमै सामर्थ्य दिनुभएको छ, म एकदम दह्रो खरो छु, जे काम पनि मैले गर्न सक्छु। अनि मैले अब यो सोचेको थिइनँ कि मैले यति साह्रो ऋण तिरेर मैले सिधा नजरले हिँड्न सक्छु होला भन्ने मैले सोचेको पनि थिएन। तर प्रभुको यो अद्भुत कामले गर्दाखेरि अब मैले मेरो ऋणहरू सबै तिरेँ। अहिले भनेको अब अरूलाई चाहिँ ऋण दिएको छु, धेरैलाई मैले लगानी गरेको छु। अब कारखानामा अरू लगानीहरू प्लस गर्दै जाँदाखेरि अहिलेसम्म चाहिँ हाम्रो कारखानामा धेरैजनाले काम पनि पाएका छन्। चान्चुन 14-15 जना जतिले चाहिँ मेरो कारखानामा जीविका गर्छन्। किनभने म यो लल्याकलुलुक भएको अवस्थामा चाहिँ मलाई बल दिनुहुने परमेश्वर, उहाँले यति साह्रो मलाई निहार्नुहुने परमेश्वर मैले पाएको कारणले यस्तो लल्याकलुलुक भएको अवस्थाबाट मलाई उठाउनुभयो, बल शक्ति दिनुभयो। मलाई त्यो जीवन, मेरो सिद्धिसकेको जीवनलाई फेरि पनि आयुदान दिनुभयो।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
र सारा संसारभरि रहेका, देश विदेशमा रहेका अब आफ्नो लोक छोराछोरीहरूलाई पनि मेरो तर्फबाट जय मसीह। र आज चाहिँ मैले यो सानो जीवन गवाही बाँड्नको लागि म तयार भएको छु। कति कुराहरू अब मैले प्रभु कसरी पाएँ र अब कसरी मैले अब प्रभु नपाउँदाको जीवन बिताएँ, यो सम्बन्धमा मैले अब केही कुराहरू राख्न चाहन्छु, परिचय दिनुपर्छ। मेरो घर चाहिँ पहिला सोलुखुम्बु जिल्ला सल्यान गाविस वार्ड नम्बर 9 पर्छ। मैले अब त्यहीँ हुर्केको, त्यहीँ अब एकदम एकान्त ठाउँ जस्तो छ, त्यहाँ एउटा पखेरा जस्तो ठाउँमा म चाहिँ मेरो जन्म भएछ। 2023 साल असारको 3 गते मेरो जन्म भएको हो। अनि त्यस पछाडि मैले त्यहीँ हुर्की बढी गरेर चाहिँ मैले अब प्रभुलाई पाउने त अब सुरसारै थिएन। म चाहिँ त्यस्तै गरी चाहिँ अब मेरो हुर्किनु बढ्नु म अब त्यसै गरी हुर्केँ। र हाम्रो परिवारमा चाहिँ जम्मा हामी दिदीहरू दुईवटा र म एक्लै हो। अनि मेरो एकदम कमजोर, एकदमै भनौँ संसारको कुरामा हेर्ने हो भने मासिन लागेको सन्तान हामी, म भनौँ। अब हाम्रो 7 भाइको खलकहरू हाम्रो बाजेहरू, तर 7 भाइ मध्येमा कान्छाको चाहिँ नाति म हो। अनि अब यस्तै गरी चाहिँ अब मैले अरू अब पछि भन्दै जाउँला। अब कुनै वचन हेरेर हामी अघि बढ्छौँ। र मेरो घर चाहिँ अब तपाईँहरूलाई सुनाइहालेँ, मेरो घर चाहिँ सोलुखुम्बु सल्यान वार्ड नम्बर 9 हो। अब त्यहाँनिर चाहिँ म हुर्केको बढेको। अनि अब प्रभुलाई पाउने विषयको कुराहरू पनि म अब केही समय पछाडि म तपाईँहरूको सामु भन्नेछु। अब हामी एउटा वचन हेर्नेछौँ, यूहन्ना सुसमाचार यूहन्नाको पुस्तकमा आउनुहोस्। यहाँ हामीले एउटा दुईवटा वचनहरूलाई हेर्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 10को हामी पढ्नेछौँ।
24 र 25लाई पढ्नेछौँ।
तब यहूदीहरूले उहाँलाई वरिपरि घेरे र उहाँलाई भने, कहिलेसम्म तपाईँ हामीलाई शङ्कामा राख्नुहुन्छ?
वरिपरि घेरे उहाँलाई भने राख्नुहुन्छ,
तपाईँ ख्रीष्ट हुनुहुन्छ भने हामीलाई सफासँग भनिदिनुहोस्।
ख्रीष्ट हुनुहुन्छ भनिदिनुहोस्।
येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मैले तिमीहरूलाई भने, तर तिमीहरूले विश्वास गरेनौ।
जवाफ दिनुभयो, तिमीहरूलाई भने विश्वास गरेनौ
मेरा पिताको नाममा मैले गरेका कामहरूले नै मेरो विषयमा गवाही दिन्छन्।
ले नै हजुर दिन्छ। प्रार्थना गरिदिनु होला, मैले भुल गल्ती गर्छु, किनभने यसरी पुलपिटमा उभिएर बोल्ने मेरो बानी छैन है, र पढेको पनि धेरै छैन। मैले अब त्यो समयमा मैले 2 क्लास पनि पास नगरिकन मैले पढाइ छोडेको मान्छे हो। र मेरो चाहिँ अब घरानाको विषयमा मैले अघि अलिक थोरै भनिसकेको छु। मेरो चाहिँ दिदीहरू 2 जना, म एक्लै हो। र हाम्रो बाजेहरू 7 भाइको सन्तानमा म चाहिँ कान्छाको चाहिँ खलक हो म। अनि अब सबै दाजुभाइहरूको चाहिँ अब धेरै धेरै सन्तानहरू भए, कसैको 6 भाइ छोराहरू, अनि अब 3 बहिनी छोरीहरू, यस्तो यस्तो हुँदै हाम्रो अब जुजुबाजेहरूको त्यस्तै सन्तान बढ्दै गए। तर मेरो चाहिँ हाम्रो चाहिँ सन्तान एकदम जिउँ कि नजिउँ भन्दै रहेको सन्तानबाट चाहिँ म जन्मेको हो। किनभने अब हाम्रो जुजुबाजे एकै भाइ हुनुहुन्थ्यो, अनि त्यस पछाडि बाजे पनि एकै भाइ, अनि बाउ पनि एकै भाइ, अनि म पनि एकै भाइ। म चाहिँ मेरो चाहिँ अब झन्डै अन्तिम अवस्था नै पुग्दाखेरि चाहिँ म जन्मेको रहेछु। यो प्रभु पाउनु रहेछ, यस कारणले नै म जन्मेको जस्तो मैले अहिले अनुभव गर्छु। किनभने बाउ 52 वर्ष पुग्नु हुँदाखेरि म जन्मेको हो। अनि त्यो समयमा चाहिँ अब गाउँघरमा त्यही हो है, अपुताली भन्ने एकदम कुराहरू उठ्थ्यो अरे होइन। अनि हाम्रो बाउलाई चाहिँ त अपुताली भइस् अब भनेर चाहिँ भन्थे अरे धेरैले। तर पनि अब म 52 वर्ष मेरो बाउ पुग्दाखेरि चाहिँ म जन्मेछु। त्यस पछाडि म हुर्किँदै बढ्दै आएँ। अब गाउँघरमा अब धेरै दुःख कष्ट भयो। आमा पनि अब फेरि अब अलि धेरै रोगी हुनुहुन्थ्यो रहेछ। म अब धेरै अब अहिले जस्तो हो नि त, धेरै दिमाग छिपिसकेको हुनुपर्ने हो। तर त्यो समयमा अब 7 वर्षमा हाम्रो आमा बित्नु भयो। त्यो अलिअलि मात्रै थाहा छ। त्यो 7 वर्ष पुग्दाखेरि नै मैले आमालाई गुमाएँ। त्यस पछाडि अब दिदीहरू आफ्नो गत लागिहाल्नुभयो, भेनाहरूसँग गइहाल्नुभयो, अब आफू फुङ्गी नै जानुभयो। त्यस पछाडि बुढा बाउ र म चाहिँ बसेर हामीले समय बिताएको, म हुर्केको चान्चुन अब 7 वर्षदेखि लिएर मेरो बाउले चाहिँ चान्चुन 20-22 वर्षसम्म, 22-23 वर्षसम्म चाहिँ उहाँ रहनुभयो। म 22-23 वर्षसम्म म पुग्दाखेरिसम्म रहनुभयो। विभिन्न अब विवाहहरू गरिदिनु भयो। अनि नाति हेर्ने ठुलो इच्छा थियो मेरो बाउको, अनि नाति पनि हेर्न पाउनुभयो। अनि एउटा नाति र नातिनी हेर्न पाउनुभयो। त्यस पछाडि हाम्रो बुवा पनि बित्नुभयो। अनि यस्तै तरिकाले हुर्किँदै गर्दाखेरि बस्दै गर्दाखेरि अब गाउँघरमा धेरै दुःख थियो। फेरि हाम्रो घर एक ग्लास ठाउँमा एकदम माथि गाउँ, तल अलि 2-4 घर अनि बिचमा चाहिँ हाम्रो घर थियो। त्यस्तो अवस्थामा चाहिँ म एक्लास अवस्थामा रहेको कारणले, हुर्केको कारणले अब कति कुरा नयाँ मान्छेहरू देख्दाखेरि पनि मलाई एकदम डर लाग्ने, लाज लाग्ने अथवा के हुने, एकजना मान्छे नयाँ मान्छे चाहिँ गाउँमा आयो अथवा हाम्रो घरमा आइपुग्यो भने म चाहिँ लुक्थेँ क्या उता कुनाभित्र गएर, लाज लाग्थ्यो अथवा डर लाग्ने हो कि के हो कि है, धेरै हुलमुल मान्छेमा नबसेको कारणले पनि होला। अनि त्यस्तो अवस्थामा चाहिँ म हुर्किँदै आएँ। र मैले चाहिँ अब एउटा पेसा अब गाउँघरमा हलो कोदालो जति गर्दाखेरि पनि दुःखै दुःखै मात्रै हुन्थ्यो, खानु पुग्दैन थियो। अनि मैले चाहिँ मेरो जीवनमा अब केही गर्नुपर्छ भन्ने सोच विचार आएपछि चाहिँ मैले व्यापारलाई चाहिँ मैले ध्यान दिएँ, रोजेँ। मेरो अब पेसा चाहिँ म व्यापारको पेसा गर्छु भनेर चाहिँ यस्तो रेडिमेड कपडाहरूको व्यापारमा म लागेँ। रेडिमेड कपडाहरूको व्यापारमा लागेपछि मलाई राम्रो भयो, किनभने अब व्यापार चाहिँ अब अहिले हेर्दाखेरि परमेश्वरले चाहिँ बाँच्ने एउटा उपाय अथवा एउटा बाँच्नको लागि चाहिँ बाटो दिनुभएको रहेछ। अनि मैले व्यापार गर्दा गर्दा चाहिँ राम्रो फाइदा भयो, राम्रै हुँदै गयो। अनि घरमा अब खेतीपाती लाउनलाई सबै पैसाद्वारा नै खेतीपाती लाउन थाल्यो। अनि त्यस पछाडि अन्तिममा अब सबै कुरा राम्रो भयो, हामीलाई खानुले पनि प्रशस्तै पुग्ने भयो, अरूलाई पचिसा दिनेसम्म पनि हामी भयौँ। अनि त्यस पछाडि चाहिँ अब मैले सोचेँ अब जति दुःख गरे नि यस्तै हो, अब मैले त बजार बजार हिँडेर सुखै गरेर समय बिताउँछु, तर घरमा त धेरै दुःख छ, अब घर परिवारलाई पनि बजारतिर निकाल्नु पर्यो भनेर चाहिँ म मेरो परिवारहरूलाई सोलु सदरमुकाममा लगेँ। अनि सदरमुकाममा चान्चुन 13 वर्ष हामीले त्यहाँ बितायौँ। अब परिवारलाई बुढीलाई चाहिँ होटल सानो खोलिदिएँ अनि मैले चाहिँ त्यही रेडिमेड कपडाकै व्यापार गरेर मैले समय बिताएँ। अनि राम्रो फाइदा थियो, राम्रो कमाइहरू थियो। अब हामीले त्यहाँ एउटा सानो सानो हामीले टहरा पनि बनायौँ, घर पनि बनायौँ। अनि त्यो घर बनाउँदाखेरि अब धेर थोर ऋण लाग्यो। ऋण लागेपछि चाहिँ अब त्यो समयमा अब फाइदा प्रशस्तै हुने, ऋण लागे पनि तिरिहालिन्छ भन्ने आँटले चाहिँ मैले चाहिँ एकदम व्यापारमा ध्यान दिइराखेको थिएँ। अनि त्यस पछाडि अब त्यस्तो गर्दा गर्दै चाहिँ 81 अब माओवादीको चहल पहलहरू आयो। माओवादी आउनु मात्रै होइन, पछि केही समय पछाडि चाहिँ हाम्रो जिल्ला तोडफोड भयो, माओवादीले तोडफोड गरिदियो। त्यस पछाडि चाहिँ हाम्रो व्यापार हुन छाड्यो। अनि व्यापार नभइसकेपछि चाहिँ अब के गर्ने कसो गर्ने भयो। अब त्यो घर बनाउँदाखेरि ऋण परेको थियो, अब त्यो ऋण तिर्नलाई एकदम असम्भव भयो र धेरैलाई अब धेरैसँग मैले ऋणहरू अरू काट्दै व्यापारमा हाल्दै गरेँ, तर पैसाहरू सबै हरायो। बजारमा पैसा नभएको कारणले गर्दा अब जति पैसाहरू भएको मान्छेहरू सबै काठमाडौँ छिर्यो, गाउँमा चाहिँ पैसा हुनेवालाहरू ऋण पान दिनेवालाहरू कोही पनि रहेन। त्यो भएपछि व्यापार एकदम मेरो सुकेर गयो। अरू ऋणहरू थपिँदै गयो, ऋणहरू थपिँदै थियो। त्यस बेलाको जमानामा म झन्डै झन्डै 6 लाख रुपियाँ ऋण परेछु। अब त्यो भइसकेपछि अब मैले व्यापार गरेर चाहिँ यो ऋण तिर्न सक्दिनँ, अब के गरौँ भनेर घरमा सल्लाह गर्दाखेरि चाहिँ अब एकपटक विदेश जानु पर्यो, अलिकति समय छ, अब विदेश गएर ऋण तिर्ने अनि फेरि व्यापार व्यवसाय जे भए पनि हामीले गरौँला भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ। त्यस पछाडि चाहिँ म विदेश जाने क्रममा चाहिँ म काठमाडौँ आएँ। आफन्त एउटा भतिज पढ्ने थियो, कोरिया गएर आएको, अनि उसकोमा आएँ। उसले अब सबै कुरा बताइदियो, यसो गर्दा यस्तो हुन्छ, अब कोरिया जानुको लागि यो प्रोसेस चाल्नुपर्छ, सबै कुरा बताइदियो। तर उसले चालेको प्रोसेस भनेको चाहिँ अब प्रोसेस चाल्ने मान्छेले चाहिँ वास्ता व्यस्ता नगर्दो रहेछ। त्यो मान्छेलाई चाहिँ अगाडि भेट्दा मात्रै राम्रो बोल्ने रहेछन्, तर ऊ पछाडि चाहिँ भनेको ए यो यस्तो, यसको काम के गर्नु, यस्तो उस्तो भन्ने खालको चाहिँ उसको रेकर्ड चाहिँ त्यस्तो किसिमको रहेछ। त्यो कुरा मलाई थाहा भएन। अनि जति मैले अब त्यो समयमा 2-3 लाख रुपियाँ अरू ऋण काटेर काठमाडौँ छिरेको थिएँ। अनि त्यस पछाडि चाहिँ उसले चाहिँ यता घुमायो उता घुमायो, धेरै समय बित्दै गयो। अब काम हुन्छ हुन्छ भन्दै मलाई अल्मलायो, तर 6 महिना बित्यो, वर्ष दिन बित्यो, काम भएन। अनि अब जति मैले ल्याएको पैसाहरू पनि थियो त्यो पनि अब सिद्धिँदै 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 गइसक्यो। अनि विदेश जाने कुरा त एउटा कथा मात्रै भयो, कथा मात्रै भयो। अनि अब जति मेरो चहल पहलको कारणले काठमाडौँमा आएर पनि जसलाई यसो मलाई सहयोग गर्नुपऱ्यो, मैले चाहिँ अब विदेश जाने योजना बनाएँ भनेर चाहिँ यस्तो कुरा राख्दाखेरि सबैले मलाई पैसा दिन्थ्यो। यता त्यता गरेर झन् झनै झन् झनै काठमाडौँमा बस्दा बस्दै चाहिँ घरबाट ल्याएको सहित 8 लाख रुपियाँ चान्चुन सिद्धाएछु। त्यति सिद्धिँदा पनि मेरो काम भएन। अनि अलपत्र भयो। अब घरमा चाहिँ अब विदेश गइसक्यो होला भन्ने, अब त्यस बेला अब त्यति साह्रो फोनको चलन पनि थिएन। अनि यसो खबर खाबरमा चाहिँ अब हुन लाग्यो हुन लाग्यो भनेर पठाउँथे खबर, तर पनि मेरो काम चाहिँ एउटै पनि भएको रहेनछ र ठिक बाटोमा मेरो प्रोसेस चलेको रहेनछ। अनि सबै कुरो पैसाहरू सिद्धाएँ। अब केही विदेश जाने क्रम पनि अब मिल्दै मिलेन। त्यो भइसकेपछि चाहिँ अब म एकदम आलस्य अवस्थामा भएँ। अब के गरौँ कसो गरौँ हुँदाखेरि चाहिँ म एकदम बिरामी भएँ। बिरामीले छुयो। अब त्यो कति 2 वर्ष जस्तो पुग्दाखेरि चाहिँ म एकदम बिरामी भएँ। घरमा पनि कन्ट्याक्टविहीन भएर बसेँ 2 वर्षसम्म। त्यस 2 वर्ष मात्रै होइन, 3 वर्ष 3.5 वर्ष चाहिँ घरमा कन्ट्याक्टै गरिनँ। अनि अब विदेश गयो होला भनेर गाउँभरि हल्ला गऱ्यो, तर म विदेश गएको थिएन, यहीँ काठमाडौँमै बसिराखेको थिएँ। अनि त्यसरी बिरामी भएपछि चाहिँ म साह्रै अन्तिम अवस्थामा, अन्तिमभन्दा पनि त्यो मरेको जुनी नै भएको, किनभने अब त्यो ज्ञान चेतहरू सबै हराएर त्यो लास जस्तै भएको अवस्थामा पुगेँ। अनि त्यो समयमा अब त्यो मेरो भतिजहरू चाहिँ त्यहाँ अब सानो उनीहरूले होटल खोलेको थियो। अनि एउटा कोठामा हामी सबैजना बस्थ्यौँ। उनीहरू चाहिँ के काम पर्यो धरानतिर उनीहरू परिवारै गए। उनीहरूको अब 3-4 जनाको परिवार थियो अनि म थिएँ। अनि त्यसरी मलाई छोडिराखेर चाहिँ उनीहरू गयो। अब म चाहिँ शिथिल अवस्थामा, एउटा ज्ञान चेत नभएको अवस्थामा उनीहरूले चाहिँ छोडिराखेर गयो। अब मसँग खर्च पनि छैन, पैसा पनि छैन, हेर्ने मान्छे पनि छैन है। अनि अब त्यस्तो अवस्थामा म पुगेँ। अनि त्यस पछाडि चाहिँ एउटा अब परमेश्वरको योजना रहेछ।
एउटा फेरि मेरो भतिज पर्ने नै, पहिला व्यापार व्यवसायमा चाहिँ हामी सँगैसँगै काम गर्ने मान्छे, त्यो भतिज कहाँबाट कसरी सुन्यो है मलाई भेट्न आएछ। अनि उसले चाहिँ मलाई उपचार गर्नुभन्दा पनि मलाई अब यसो तातो पानी खुवाउने, खोले पकाएर खुवाउने यस्तो काम उसले गर्यो। अनि त्यो यसो खोले तातो पानी पनि अब खान नसक्ने खालको अवस्थामा पुगेको, घाँटीबाट तलै नझर्ने अवस्थामा पुगेको थिएँ। अनि त्यस्तो अवस्थामा चाहिँ उसले मलाई स्याहार सम्भार गर्यो। अनि एक दिन उसले भन्यो, अब उसले चाहिँ प्रभु पाएको 1 वर्ष भएको रहेछ। अनि उसले चाहिँ मलाई यसरी भन्यो, म चाहिँ सास मात्रैमा बोल्थेँ, एकदम लल्याकलुलुक भएर यो जिउ ज्यान शरीर थेक्न नसक्ने, उभिएर हिँड्यो भने टोयलेट जाँदाखेरि यसरी भित्ताको सहारा लिएर हिँड्नुपर्ने, अनि त्यो भित्ताको सहारा बाइचान्स मिस्टेक भयो भने गरम गुरुम थुप्रिने, यस्तो किसिमको मेरो शरीर थियो। अनि त्यो अवस्थामा चाहिँ त्यो मेरो भतिजले भन्यो मलाई, अब तपाईँ अन्तिम अवस्थामा पुग्नुभयो, अब तपाईँको आशा केही पनि देखिँदैन, अब तपाईँको केहीबाट पनि अब हामीले गुमाउनै पर्ने स्थिति देखिएको छ, अब तपाईँ के गर्नुहुन्छ, म एउटा कुरा भन्छु मान्नुहुन्छ भनेर चाहिँ मेरो कानमा आएर उसले भन्यो। अलिअलि मैले सुने, एउटा कुरा म भन्छु तपाईँ सुन्नुहोस् र अनि के गर्नुहुन्छ निर्णय दिनुहोस् है त भनेर उसले भन्यो। अनि म चाहिँ ल हुन्छ के भनेर अलिअलि सासले बोलेछु। अनि त्यो बेला चाहिँ उसले चाहिँ भन्यो, अब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भनिकन मलाई सोध्यो। अनि अब विश्वास गरे भनेको के हो, अब मलाई अब के थाहा होइन, तर पनि उसले चाहिँ भन्यो अब परमेश्वरले चाहिँ अद्भुत काम गर्नुहुन्छ, तपाईँ प्रभुको इच्छा छ भने त तपाईँ बाँच्नुहुन्छ कि प्रभुलाई विश्वास गर्नुहुन्छ भनिकन उसले सोध्यो। अनि त्यस पछाडि चाहिँ मैले मेरो सासले मात्रै पनि भनेछु, हुन्छ म निको हुन्छु अथवा म बाँच्छु भने चाहिँ विश्वास गर्छु भनेर चाहिँ त्यो सासले मात्रै भनेको कारणले अब उसले चाहिँ आफ्नो पास्टर ल्याएछ है। अनि अब त्यो पास्टरको नाम पनि के अरे टासी शेर्पा भनेर भन्थ्यो। अब उनीहरू चाहिँ यो पेन्टिकोस्टल झुन्डको हुन्। अब उनीहरूले चाहिँ आएर प्रत्येक दिन मलाई प्रार्थना गर्न थाल्यो, त्यो पास्टर आएर है। अनि प्रार्थना गर्दा गर्दै गर्दा गर्दै चाहिँ म अलिक निको हुँदै निको हुँदै निको हुँदै आएँ। अनि अब अलिकति अब सबै कुरामा चाहिँ मलाई अब सहायता पनि गर्ने मान्छेहरू त्यो बेला चाहिँ आफ्नो चिनेको जानेकोहरूले पनि अब धेरै थोर रुपियाँ पैसा अब खर्चहरू अब फलफुलहरू ल्याउने यता त्यता गरेर चाहिँ म दह्रो हुँदै गएँ। अनि त्यस पछाडि अब त्यसरी मैले प्रभु पाउनको लागि चाहिँ त्यो शून्य अवस्थामा म पुगेको चाहिँ अब मैले अब भन्नुपर्छ, किनभने त्यो शून्यतामा नपुगिकन चाहिँ हामीले प्रभु पाइँदैन पनि रहेछ। मैले चाहिँ अब त्यो अनुभव गरेँ। अब कतिलाई अब त्यो शून्यतामा, कतिलाई चाहिँ अब रोग बिमारमा, कतिलाई चाहिँ अब विभिन्न किसिमको ताडनामा पुगेर चाहिँ हामीले प्रभु पाउँदो रहेछौँ। यस कारणले म त्यसरी प्रभु पाएँ। प्रभु पाएर चाहिँ चानचुन 6 महिना 7 महिना जस्तो चाहिँ अब म त्यहीँ गएँ। उता धापासी जानु पर्थ्यो, तर हाम्रो बसाइ चाहिँ पहिला गौरीघाट थियो। त्यस पछाडि चाहिँ हामी सिनामङ्गलमा आएर बसेका थियौँ त्यही भतिजसँग। अनि उसले भन्यो अब म चाहिँ सोलु जान्छु, अब तपाईँ चाहिँ मेरो भाइ यहाँ बुद्धनगरमा छ, अब त्यहाँ गएर बस्नुहोस्, म चाहिँ अब सोलु गएर आफ्नो व्यापार व्यवसायहरू सँगाल्छु। अब धेरै नै अब तपाईँ जाति हुनुभयो, अब मेरो माइला भाइले चाहिँ त्यहाँ सानो पेसा गर्छ, उसँग बस्नुहोस्, अब उसलाई सघाउनुहोस्, त्यहीँ रहनुहोस् भनेर चाहिँ उसले मलाई चाहिँ बुद्धनगरमा लगेर छोडिराख्यो। बुद्धनगरमा चाहिँ त्यो माइला भनेको पञ्चबहादुर माइला भन्छन् अथवा कर्ण भन्ने चाहिँ कतिजनाले चिन्नुहुन्छ होला, सानो पुड्के पुड्के कर्ण भन्ने हुनुहुन्थ्यो त्यो बुद्धनगरमा। अनि उहाँको चाहिँ सालो, अब त्यो कर्णले पनि त्यही काम गर्नुहुन्थ्यो रहेछ पहिला। अनि त्यही चाहिँ काम चाहिँ त्यो उसको सालोलाई दिइराखेको रहेछ, त्यो ठेला ठेल्ने काम। ठेला ठेल्ने काम चाहिँ अब त्यसरी त्यो माइलालाई दिइराखेको रहेछ। अब म पनि अब त्यहीँ गएर बसेँ, उनीहरू परिवारै थियो। अब उनीहरूले चाहिँ अब त्यस्तै ठेला ठेलेर बेलुका पैसाहरू गनेकोहरू मैले यसो याद गर्थेँ। अलिकति बल शक्ति छिप्दै गएपछि चाहिँ मैले पनि अब हिसाब किताब गर्न थालेँ। अब उनीहरूले यो काम गर्छन्, यत्रो भाडा पनि तिरेको छन्, अब यत्रो परिवारलाई नि पालेको छन्, यसमा फाइदा चाहिँ कति हुँदो रहेछ भन्ने कुराहरू मेरो दिमागमा पस्न थाल्यो। अनि त्यस पछाडि मैले हिसाब गरेँ, उसले चाहिँ जम्मा 300 चाहिँ खरिद गर्दो रहेछ अनि 800 900 बनाउँदो रहेछ मैले हिसाब गर्दाखेरि। किनभने म पहिला व्यापार गरेको कारणले गर्दाखेरि हिसाब किताब चाहिँ के गर्दा कति फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ मैले याद गर्थेँ।
अनि त्यसरी बुद्धनगरमा चाहिँ मैले चान्चुन 6 महिना वर्ष दिन चान्चुन नै बसेँ होला त्यहाँ। अनि त्यो बेला चाहिँ अब उता धापासी जाने सम्भव भएन। अनि मैले अब विश्वास गरेको छु, अब यो मैले अब सेवा चाहिँ कहाँ गर्ने भन्ने कुरा भयो। त्यस बेला चाहिँ अब त्यो कर्ण चाहिँ अब यहाँ कनानमा पहिले विश्वास गर्नुभएको रहेछ र त्यो माइलाले पनि विश्वास नै गरिहालेको भन्दा पनि अब कहिलेकाहीँ जाँदो रहेछ आउँदो रहेछ। अनि त्यस्तो अवस्थामा चाहिँ म पनि अब त्यसरी विश्वास अब मैले त्यहाँ गरे पनि अब मण्डली खोजी गर्दाखेरि चाहिँ म कनानमा पुगेछु। अनि कनानमा गइसकेपछि चाहिँ अब त्यहाँ अब सधैँ सधैँ जानु त त्यस्तै हो, हप्तामा एक दिन चाहिँ त्यहाँ अब जाने गर्दा गर्दा अब अन्तिममा कुरा आयो, अब कहाँबाट कसरी आउनुभयो भनेर चाहिँ सोधखोज हुँदाखेरि चाहिँ म यसरी यो मण्डलीमा चाहिँ मैले विश्वास गरेको हो, यो मण्डलीबाट चाहिँ म यहाँ आएको भनेर भन्दाखेरि ए गोविन्द बडाले भन्नुभयो, ल त्यसो भए त फेरि ग्रहण गर्नुपर्छ त बाबु भनेर भन्नुभयो। अनि त्यस पछाडि चाहिँ अब हाम्रो हबकुक भाइलाई भन्नुभयो, अनि उहाँले मलाई यसरी ग्रहण गराउनु भएको। र मेरो अब कहानीहरू अब धेरै छ है। मैले अब गाउँदेखि दुःख गर्दै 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 आएर गाउँमा अब मेरो व्यापार व्यवसायको कुरामा पनि धेरै फाइदा प्रफिटहरू सबै मैले गुमाएँ। त्यसरी अब उल्टो ऋण पनि 7-8 लाख रुपियाँ ऋण भनेको 57-58 वर्षमा 57-58 सालमा भनेको चाहिँ बानेश्वरतिर दुईवटा घडेरी आउने थिएछ। त्यो बेला मैले हेर्दाखेरि त्यो बेलामा मैले घडेरीतिर ध्यान ऋण काटेर घडेरीमा हालेको भए पनि म उक्सिने थिएछु के, तर त्यो बुद्धि थिएन। मैले चाहिँ जसरी पनि विदेश जाने, विदेशमा गएर चाहिँ अब पैसा कमाउने अनि ऋण पान तिरेर चाहिँ आफ्नो जीविका चलाउने मेरो यस्तो किसिमको योजना भएको कारणले गर्दाखेरि केही पनि हेरिनँ। अब सबै सिद्धाएँ। सबै सिद्धाइसकेपछि त्यसरी बिरामी भएर लास्ट अवस्था भएँ। लास्ट अवस्था भएर पनि अब फेरि यसरी फेरि पनि परमेश्वरले मलाई जीवन दिनुभयो। यो जीवन चाहिँ परमेश्वरबाट मात्रै मैले पाएको, किनभने लास्ट त्यो मरेको चाहिँ मरेको मान्छे जस्तै त्यो सास पनि फेरेको नदेखिने अवस्थामा म पुगेको हो। र प्रभुले यसरी मलाई जीवन दिनुभयो र मलाई फेरि पनि त्यो सबै गुमेको त्यत्रो ऋण परेको मान्छे है। अब एउटा कुरा मैले अनुभव गरेँ, त्यो जति हामीसँग धन सम्पत्ति आफ्नो व्यवहार ठिक भइन्जेल है, आफन्तहरू नजिक नजिक नै होइँदो रहेछ है। अब जति हामी बिग्रिँदै गयौँ, हामी अब कुनै कुरामा पनि हामी अब गिर्दै गयौँ भने अनि त्यस पछाडि आफन्तहरू पनि टाढा टाढा हुँदै जाँदो रहेछन्। यो कुरा चाहिँ मैले कसरी बुझेँ भने अब पहिला भनेको मलाई लाख रुपियाँ माग्यो लाखै रुपियाँ दिन्थ्यो, अब 50,000 माग्यो 50,000 दिन्थ्यो। त्यही भएर चाहिँ मैले धेरै ऋण पनि परेँ। अब काठमाडौँमा अब प्रत्येक दिनको ऋण अब विभिन्न दलालहरू घुमाएर ननाखण्ड गरेर चाहिँ म कोरिया जान चाहेँ, तर कोरिया जान चाहिँ सकिनँ, सबै ऋणै ऋण परेँ। अनि त्यस पछाडि अब के गर्ने त, एउटा छोरा थियो, छोरा अब त्यो बुढीसँग भेट्ने कुरा चाहिँ मैले अब गर्नै बाँकी छ। त्यहाँ चाहिँ के भयो भने अब त्यसरी हुँदाहुँदै चाहिँ ऋण पर्दा पर्दै चाहिँ अब मेरो बुढीसँग जुन हाम्रो कन्ट्याक्ट नभएको पनि 4 वर्ष बितेछ। 4 वर्षसम्म कन्ट्याक्टविहीन भएर बसेको म। अनि त्यस पछाडि मेरो बुढीले चाहिँ खोज तलास गर्ने योजना बनाएछ। अब गाउँ सदरमुकाममा अब खासै खान यता त्यता सबै कुराको त दुःख थिएन, तर भए तापनि अब मेन मान्छे नभएपछि छरछिमेकमा पनि विभिन्न हेपाइते कामहरू, हेप्ने ढेप्ने कुराहरू, यस्तो कुराहरू हुँदो रहेछ। अनि अब त्यो भएपछि चाहिँ मेरो बुढीले चाहिँ मलाई भेट्न आउने कोसिस गरे र ऊ आएछ। तर म चाहिँ बुद्धनगरमा थिएँ, खुट्टा भर्खर भर्खर टेक्दै गरेको, तर पनि ऊ चाहिँ एउटा फोन नम्बर पनि छैन, कन्ट्याक्ट पनि छैन, त्यत्तिकै प्लेन चढेर सट्टै आएछ। आइसकेपछि चाहिँ एकैचोटि मलाई भेट्ने, अब कसरी भेट्ने कसरी भेट्ने, अब उता धापासीतिर पुगेछ उतैको आफ्नो चिनाजानाको मान्छेसँग। अनि उता गएर फेरि यता बानेश्वरमा त्यो हाम्रो पञ्चे माइलाकोमा छ अरे भन्ने कता कता सुनेछ। अनि त्यस पछाडि चाहिँ मलाई भेट्न आयो। 4 वर्षपछि मेरो पत्नीसँग भेट भयो। अनि त्यस पछाडि अब हामीले सोच्यौँ अब के गर्ने त, अब उता जाने मलाई मेरो इज्जतले पनि दिएन, मलाई लाज लाग्ने, अब झन्डै मरेतुल्य मरी पनि गएँ, अब फेरि झन् कसरी जाने, अनुहार देखाउनु भन्ने जस्तो भयो। अनि बुढीहरूलाई, छोरीहरूलाई सबैलाई लिएर आऊ, त्यहाँको अब जे जे छ सबै कुरा बेच, जति पैसा हुन्छ त्यति लिएर आऊ, अब यतै दुःख सुख जे भए पनि गरेर बसौँला भनेर चाहिँ बुढीलाई फेरि घर पठाएँ। अनि त्यही मैले चाहिँ ठेला ठेल्ने नै पेसा अप्नाएँ।
अब त्यो बेला पैसा सैसा पनि हामीसँग छैन, अब कसरी त्यो माइला त्यो पञ्चबहादुरले पनि अब कतितिर हेरोस् होइन, मलाई अब दिने कुरा पनि भएन। अनि त्यस पछाडि त्यही हाम्रो कनानमै विश्वास गर्ने त्यो रिता बहिनी भन्ने रहेछन्, त्यो बहिनीले पहिला त्यस्तै ठेलाको काम गरेर चाहिँ छोड्नु भएको रहेछ। अनि अब त्यहाँ सोधखोज गर्दै जाँदाखेरि अब मेरो त केही पनि छैन, न ओढ्ने ओछाउने पनि छैन, अब खाने पकाउने कुरा पनि केही पनि छैन, अब कसरी के गर्ने त भन्ने मैले अब सरसल्लाह पञ्चबहादुरसँग गर्दाखेरि अब यहाँ एउटा बहिनीले पहिला गर्नुहुन्थ्यो, उहाँलाई सोधौँ। अनि त्यस पछाडि उहाँले बेच्नुभयो कि छ कि उहाँको साधनहरू सामानहरू भनेर उसले भन्यो। अनि सोधखोज गर्दा रहेछ। अनि त्यो बहिनीले एकदमै मलाई दया राख्नुभयो। अनि उहाँले भन्नुभयो अब कोठा भाडा 500 रुपियाँ दिनु महिनाको, तर यो ठेलाको चाहिँ दिनको 100 रुपियाँ दिनु, तपाईँहरू केही किन्नु नि परेन, आउनुहोस् बस्नुहोस्, अब सबै सरसामानहरू मेरो भयो, तपाईँहरू जहिलेसम्म गर्नुहुन्छ सक्नुहुन्छ त्यतिसम्म गर्नुहोस् भनेर चाहिँ उसको घर सुकुम्बासीमा रहेछ। अनि त्यो सुकुम्बासीमा कोठासहित मलाई त्यसरी त्यो बहिनीले मलाई दिनुभयो। दिइसकेपछि त अब उता बुद्धनगरमा त सबै ग्राहकहरू चिनेको थियो, तर अब बानेश्वरमा त चिनेको छैन, अब के गर्ने होला भनेर थोरै थोरै मैले काम गर्न थालेँ। अनि अब एउटा केटा राखेर चाहिँ मैले अब त्यही के अरे बुद्धनगरमा जे गरेँ त्यही नै सबै सेटिङ गरेर चाहिँ त्यहाँ मैले चलाउनु थालेँ, ठेलामा आफूले काम गर्न थालेँ। अनि त्यो समयमा प्रभुले यति आशिष दिनुभयो, त्यही सानो कुराबाट चाहिँ ठुलो ठुलो काम चाहिँ परमेश्वरबाट हुँदो रहेछ भन्ने कुरा मैले त्यसरी अनुभव गरेँ। अब ठेला ठेल्ने भनिन्छ है, अब त्यस पछाडि त परिवारहरू पनि आयो, छोरी ज्वाइँहरू आए, अब छोरा पनि यता बनेपातिर राखेको थिएँ आफन्तकोमा, छोराले पनि 8 क्लासदेखि लिएर एसएलसी पाससम्म भनेको 1 रुपियाँ नतिरिकन आफन्तकोमा राखेको। त्यो तरिकाले अब छोरा पनि हुर्कियो र त्यो सबै हामी जम्मा भयौँ, बानेश्वरमा जम्मा भयौँ। अनि त्यो ठेला ठेल्ने काम चाहिँ हामी निरन्तरता दियौँ। दिनमा नै धेरै फाइदा हुन थाल्यो, अचम्म तरिकाले पैसाहरू जम्न थाल्यो हाम्रो है। अब पहिला पहिला अब हामीले 500-600 कारोबार गर्दाखेरि 1200-1500 हुन्थ्यो भने पछि पछि चाहिँ मैले अब 3-4 हजारको कारोबार गर्थेँ, 8-9 हजार रुपियाँ दिनमा हुन्थ्यो, त्यति साह्रो फाइदा हुन्थ्यो। अनि कति ऋणहरू चाहिँ अब ठेलाबाट पनि तिरेँ। अनि त्यस पछाडि छोरा र ज्वाइँ मेरो अब म यतै हुँदाखेरि अब छोरी जेठीले पनि आफै मिलेर विवाह गरेछ, अनि छोरा र ज्वाइँहरूलाई पनि एकै ठाउँ पारेँ। अनि त्यस पछाडि अब विदेश पठाउनु पर्यो। अब छोराले एसएलसी त पास गर्यो, तर पनि अब पढ्नको लागि समय छैन, अब पढेर पनि केही काम छैन, किनभने हामी यत्रो ऋणमा डुबिएको छ, अब पैसा कमाउनुपर्छ भनेर चाहिँ छोरासँग सल्लाह गरेँ। अनि छोराले पनि भन्यो हुन्छ अब म विदेशै भए पनि जान्छु, अब पढ्नु चाहिँ इच्छा चाहिँ थियो, तर पनि अब तपाईँ त्यसो भन्नुहुन्छ भने ठिक छ म विदेश जान्छु भनेर चाहिँ अब उसले भन्यो। अनि त्यस पछाडि यो कतारलाई एप्लाई गर्नको लागि खोज्छौँ, दुई भाइलाई छैन, कहीँ पनि मिल्दैन। दुबईको लागि एप्लाई गर्न खोज्छौँ, त्यो पनि मिल्दैन। अनि मलेसिया सबै 2-3 ठाउँ हामीले त्यसरी हेऱ्यौँ, कहीँ पनि उनीहरूको लागि विदेश जान मिलेन, पटक्कै मिलेन। अनि त्यस पछाडि चाहिँ अब के गर्ने त भनेर अब पेसा त अब त्यही गरिराखेका थियौँ। अब पछि पछि चाहिँ मैले अब धेरै मान्छेहरू राख्न थालेँ, चानचुन चारवटा जस्तो ठेलाहरू चाहिँ बनाएँ। अनि त्यस पछाडि चोक चोकमा राखेर बेच्ने केटाहरूलाई जम्मा गरेर त्यसरी मैले अब व्यापार गरेँ, भनौँ अब मोमोकै काम गरेँ। अनि त्यसरी अब खोज्दा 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 गर्छौँ, कहीँ पनि उनीहरूलाई जुरेन, कहीँ पनि मिलेन। अब समय चानचुन 5-6 महिना वर्ष दिन बित्न लागिसक्यो, छोराले एसएलसी पास गरेको पनि। अब के गर्ने त भनेर हामी छक्क परिराखेको अवस्थामा चाहिँ यो कोरिया भाषा खुल्यो। यो कोरिया भाषा खुल्दाखेरि अब त्यहाँ चाहिँ तिमीहरू पक्कै पास गर्छौ, त्यहाँ चाहिँ अब तिमीहरू पढ भनेर चाहिँ मैले अब उनीहरूलाई जे होस् उत्साह दिएँ। अनि उनीहरूले ल हुन्छ भनेर उनीहरूले भाषा पढ्न थाल्यो। र हामीले एउटा कन्सल्टेन्सीलाई पनि हामीले समातेको थियौँ। अब त्यो कन्सल्टेन्सीको एउटा हाकिमले चाहिँ भन्थ्यो, ए भाषा सासा नै पढ्नु पर्दैन, त्यहाँ छिराएर काम लगाउने काम चाहिँ मेरो भयो, ढुक्कले बस्नुहोस् भनेर भन्थ्यो। तर पनि अब त्यसले भनेको कुरामा त अब विश्वास भएन। एउटा सालो पनि हुनुहुन्छ, मेरो सालो पनि, अब हाम्रो सालो चाहिँ अलिकति परिपक्व भएको कारणले गर्दाखेरि अब उहाँले चाहिँ भन्नुभयो, होइन यसको भर नपरौँ, केही न केही हामीले ध्यान दिनुपर्छ, पढ्नुपर्छ, अनि अब उसले अब भोलि केही गरी काम गर्न सकेन भने हामीले त अब जसरी पनि कोरिया जानु छ भन्ने किसिमले चाहिँ उसले ध्यान दिन लगायत दुइटैलाई। अनि तिन भाइले ध्यान दिएर पढ्यो। अनि जम्मा त्यो कन्सल्टेन्सीले चाहिँ भनेको थियो, तपाईँले 5जना मान्छे ल्याउनु भयो भने एकजनालाई चाहिँ म फ्रीमा पठाइदिन्छु भनेर भनेको थियो। अनि मैले त अब धेरै मान्छेहरू ल्याउन थालेँ क्या, चिनेको साथीहरू, ल यहाँ चाहिँ यस्तो छ, अब कोरिया 100% पठाउँछ, ल आउनुहोस् भनेर भन्दाखेरि अब मेरो विश्वासमा धेरै मान्छेहरू आएछन्। जुन 14-15 जना जति मान्छे चाहिँ त्यो कन्सल्टेन्सीमा पुऱ्याएको थिएँ मैले। अब 2जना नै मैले फ्री पठाउने मेरो इच्छा थियो क्या। अनि 2जना फ्री पठायो भने त मैले पैसा तिर्न पनि परेन भन्ने कुराले अब मैले त्यसरी मान्छेहरू जम्मा गरेर त्यहाँ लगेँ। अनि पछि गएर के भयो भने उसले भनेको थियो जुन दिन प्लेनमा चढ्छन् केटाहरू त्यो दिन मात्रै मैले पैसा लिन्छु, अब पैसा चाहिँ 6 लाख रुपियाँ एकजना बराबर लाग्छ भनेर सबैलाई भनेको थियो। हामीलाई पनि पहिला त्यही भनेको थियो, तर मेरो चाहिँ 2जना फ्रीमा उठ्ने बनाएको थिएँ मैले। तर पनि उसको योजना चाहिँ के हो, हामीलाई अब त्यो हामी सोझो सिधा मान्छेलाई त्यति थाहा नहुँदो रहेछ। त्यो कन्सल्टेन्सीको मान्छेले चाहिँ अब त्यस्तो त्यस्तो गर्यो, मेडिकलदेखि अरू केही गराएको छैन, सबै कुरा सिकाएको छ, पढाएको छ, नानाखण्ड गरेको छ। अनि अन्तिममा अब परीक्षा आइपुग्यो। परीक्षा आउँदाखेरि चाहिँ अब उसले आज परीक्षा भयो, बेलुकाको समयमा चाहिँ पैसा माग्यो त्यसले। अब हेर्नुहोस्, परीक्षा भयो, अब कतिले अब राम्रो परीक्षा दिनुभएको छैन, अब भनसुन गर्नुपर्ने हुन्छ, अनि अब पैसा अलिअलि घुस खुवाउनु पर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले सबैले 1-1 लाख रुपियाँ ल्याउनुहोस् भनेर भन्यो। अब यदि तपाईँहरूले पैसा ल्याउन सक्नु भएन भने म तपाईँहरूको जिम्मेवार कसैको पनि म छैन, नत्र भए पैसा ल्याऊ भनेर चाहिँ त्यसरी अनखोड थाप्यो। अब मैले 15 जना जति ल्याएपछि उसको कन्सल्टेन्सीमा 4, 5, 6 जना कतिजना 7 जना जति थिए, अनि सबै गर्दा 22 जना थियो त्यो कन्सल्टेन्सीमा। अनि त्यहाँनिर चाहिँ अब परीक्षा भयो, सबैले जहाँ जहाँबाट भए पनि खोजेर लाख लाख रुपियाँ ल्याएर उसलाई थुपारिदियौँ। अनि बिहान चाहिँ अब रिजल्ट, अब दिउँसो रिजल्ट आयो। रिजल्ट आउँदाखेरि त अब के भयो, जम्मा त्यो 22 जनामा मेरो घरको 3 जना पास भएछन्, सालो छोरा ज्वाइँ पास भएछन्, अनि एकजना बाहिर दिक्तेलतिरको कताको एउटा भाइ पास भएछ, सबै फेल भएछन्। अनि अब के गर्ने, अब सबै आगो भएर त्यसलाई खोज्नतिर लागे, नानाखण्ड गर्नतिर लागे। हामी त चुपचाप बस्यौँ, किनभने अब हाम्रो त नाम निक्ल्यो नि त, हामीलाई अब खुसी लाग्यो, किनभने अब त्यस्तो अन्तिम अवस्थामा पुगेको अब यसरी नाम निक्लिँदाखेरि हामी चाहिँ एकदम खुसी भयौँ। त्यो तरिकाले चाहिँ अब प्रभुले मेरो छोरा ज्वाइँहरूलाई चाहिँ कोरिया पुग्नु सफल दिनुभयो। अनि जति मेरो ऋणहरू थियो आधा उधी जस्तो 3-4 लाख जस्तो त मैले ठेलाले नै तिरेको थिएँ। अरू रहेको ऋणहरू चाहिँ अब त्यो 2 लाख रुपियाँ त फेरि चाहिँ कन्सल्टेन्सीलाई पनि दिनु परेको, त्यो शुद्ध गरेर चाहिँ अब सबै ऋणहरू, धेरै ऋणहरू चाहिँ अब छोरा उता गइसकेपछि सबै तिर्दियो। अनि त्यस पछाडि चाहिँ मैले अब उता गइसकेपछि चाहिँ जति पैसाहरू पठायो, ऋणहरू तिरिसकेपछि चाहिँ अब कति पैसा रह्यो, 20-30 लाख रुपियाँ चान्चुन रहेको थियो, उसले पठाइ पनि राखेको थियो। त्यो अवस्थामा चाहिँ मैले चाहिँ अब प्रभुसँग चाहिँ राम्रो प्रार्थना नगरिकन अथवा अब के पेसा गरौँ भनेर चाहिँ मैले मनले मात्रै भने, तर प्रार्थना बिना मैले काम थालेँ। यो अहिले पनि त्यही काम गरिराखेको छु। म चाहिँ यस्तो गार्मेन्टको पेसामा लाग्ने योजना बनाएँ। अनि अब एउटा गार्मेन्टकै साथी थियो, उसले भन्यो यस्तो गर्न सक्यो भने, लगानी गर्न सक्यो भने यसमा धेरै फाइदा छ, तपाईँ यही गर्नुहोस्, अब तपाईँसँग लगानी छ अझै भए पनि भनेर चाहिँ उसले भन्यो। अनि मैले यसो सोचेँ, अनि हिसाब किताब गरेँ, हिसाब गर्दाखेरि राम्रै फाइदा देखेँ। अनि मैले गार्मेन्ट सुरु गरेँ। गार्मेन्ट सुरु गरेपछि चाहिँ अनि त्यस पछाडि चाहिँ यो गार्मेन्ट भन्ने कुरा चाहिँ कस्तो मान्छेले गर्ने रहेछ भने किच्चक एकदम पुरा त्यो भनौँ दयामाया नभएको निष्ठुरी कुर मनपरी बोलेर चाहिँ मनपरी तरिकाले चाहिँ पैसा उठाउन सक्ने त्यस्तो किसिमको मान्छेले चाहिँ गर्ने पेसा रहेछ यो। अब म छिरिहालेँ। छिरिसकेपछि अब मेरो छोराको 30 लाख रुपियाँ सबै सिद्धाएँ, लगानी गरेँ, बजारभरि पैसा भयो, 1 रुपियाँ कसैले दिन मान्दैनन्। अब पैसा पनि सिद्धियो, कारखानामा पनि अब सामानहरू छैन, अनि छक्कै परेँ। अनि छोरालाई पनि भने अब यो कारखानाले त अब सबै कुरा रित्तियो, अब के गर्ने भन्ने कुरा मैले गरेँ।
अनि उसले होइन ठिकै छ कोसिस गर्नुहोस्, नत्र भए अब पछि म आएर पनि केही गरौँला भन्ने कुरा छोराले गर्यो। अनि छोरा 10 वर्ष चन्चुन पुरापुरी बस्यो। अनि त्यतिसम्ममा उसले पनि अब पछि पछि चाहिँ पैसा कमाएर घर पठाउनु छाड्यो। उसले पनि उतै उतै के के खर्च गर्न थाल्यो, के के गर्न थाल्यो। अनि त्यस पछाडि चाहिँ हाम्रो सबै कुराहरू अब अन्तिम अवस्थामा पुग्यौँ। अनि मैले अब त्यस पछाडि चाहिँ प्रार्थनाहरू गर्ने अनि अब आफ्नो दासहरूलाई प्रार्थनाको विषयहरू राख्ने, यस्तो गर्दै गर्दै जाँदाखेरि चाहिँ अब फेरि अब कारखानामा अरू लगानीहरू प्लस गर्दै जाँदाखेरि अहिलेसम्म चाहिँ हाम्रो कारखानामा धेरैजनाले काम पनि पाएका छन्। चान्चुन 14-15 जना जतिले चाहिँ मेरो कारखानामा जीविका गर्छन्। अहिले यस्तै तरिकाले चाहिँ मैले अब समय बिताइराखेको छु। र मेरो जीवनको कहानीहरू त धेरै छ है। मैले अब धेरै कुराहरू चाहिँ मैले अब सही तरिकाले यो बानी नभएको कारणले पनि सुरुदेखि मिलाएर भन्न मैले कति कुराहरू मैले सकिनँ। तर पनि अब जुन तरिकाले चाहिँ मैले यसरी प्रभुलाई पाएँ, प्रभुको यो अद्भुत योजना मैले अनुभव गरेँ। प्रभुले यसरी योजना नगर्नु भएको भए र मेरो आफन्तले त्यो मरेतुल्य अवस्थामा पनि धेरै सहयोग गरेको भए अब म त्यत्तिकै अब म निको भएको भए तापनि मैले प्रभुलाई चाहिँ पाउँदिनँ थिएँ। तर पनि प्रभुको योजना भएको कारणले गर्दाखेरि अब त्यो मरेतुल्यमा मलाई पुर्याउनु भयो। अनि त्यहाँ पनि अब मैले त त्यो मृत्यु नै भइसकेको जस्तो अनुभव मैले गरेँ, किनभने मैले केही कुराहरू पनि अगाडि सोच्दिनँ थिएँ, केही कुराहरू मनले पनि देख्दैन थियो, भोक पनि लाग्दैन थियो, तिर्खा पनि लाग्दैन थियो, एकदम आनन्द आनन्दको अनुभव हुन्थ्यो। त्यस्तो अवस्थामा म पुगेँ है। अनि त्यस पछाडि प्रभुले मलाई यसरी डोराउँदै ल्याउनु भयो। अब सोच्दै नसोचेको तरिकाबाट चाहिँ मलाई अब कर कमाइहरू पनि दिनुभयो। पहिला सबै कुराहरू गुमाएको कुराहरू सबै मैले फिर्ता पाएँ। अब अहिले अब त्यत्रो अब छोराको पैसा पनि सिद्धिसकेको थियो, अब त्यो पनि फिर्ता पाएँ। अनि अब पहिलादेखि मैले अब धेरै मान्छेहरूलाई अब दिएर उठाउन नसक्ने खालको मेरो आदत हो। अहिले पनि अब त्यस्तो त त्यस्तै भइरहेछ। अब लाखौँ पैसाहरू चाहिँ मैले बजारमा छरेको छु, उठाउन चाहिँ अब सकेको छुइनँ। अब त्यही त मैले भनिहालेँ, किच्चक मान्छेले मात्रै गर्नुपर्ने पेसा रहेछ त्यो। अब हामीले अब मुखले राम्रो गरी भन्ने हो, अनि त्यस पछाडि उनीहरूले दिए भने ठिकै छ, दिएन भने नराम्रो शब्दहरू हामी बोल्न हामी मिल्दैन पनि र बोल्न सक्दैनौँ पनि। यस्तो तरिकाले चाहिँ म काठमाडौँमा अहिले जीविका गरिराखेको छु। अनि मेरो सन्तानहरूमा पनि यसरी प्रभुले थप्दै लानुभयो, किनभने म एकै भाइ थिएँ, मेरो छोरा पनि एकै भाइ थियो। अब समय अलिक धेरै बितिसकेको थियो, एउटा नाति भएको, त्यस पछाडि पनि फेरि अर्को नाति दिनुभयो। अनि अहिले छोरापट्टिको चाहिँ 2 भाइ नातिहरू छन्, छोरीपट्टिको 3 भाइ नातिहरू छन्, अनि एक बहिनी माइली छोरीको चाहिँ नातिनी छ। ऊ चाहिँ यता इलामतिर दिएको, कनानमै अब विवाह गरिदिएको हो। उसको नाम चाहिँ मुना हो, कतिले चिन्नुहुन्छ, हाम्रो बडीले चाहिँ चिन्नुहुन्छ राम्रो गरी, दबरा बडीले चाहिँ चिन्नुहुन्छ। अनि अब कान्छी छोरीलाई पनि अब उनीहरू आफै आफै मिलेको कारण भए तापनि हात बधाईको सेवा चाहिँ कनानमै गरेको हो कान्छी छोरीको पनि। अनि अब यसरी मेरो सन्तानमा पनि प्रभुले यसरी वृद्धि गर्नुभएको छ। र मलाई अब पहिला जे जस्तो अवस्था म अब त्यस्तो मरेतुल्य भए तापनि अहिले एकदमै सामर्थ्य दिनुभएको छ। म एकदम दह्रो खरो छु, जे काम पनि मैले गर्न सक्छु। अनि मैले अब यो सोचेको थिइनँ कि मैले यति साह्रो ऋण तिरेर मैले सिधा नजरले हिँड्न सक्छु होला भन्ने मैले सोचेको पनि थिएन। तर प्रभुको यो अद्भुत कामले गर्दाखेरि अब मैले मेरो ऋणहरू सबै तिरेँ। अहिले भनेको अब अरूलाई चाहिँ ऋण दिएको छु, धेरैलाई मैले लगानी गरेको छु। यो प्रभुको योजना र प्रभुको इच्छा चाहिँ हामीले बुझ्यौँ भने यस्तो तरिकाले काम गर्नुहुँदो रहेछ भन्ने कुरा मेरो जीवनमा मैले अनुभव गरेँ। र यो गवाहीको बारेमा चाहिँ यहाँ अब हामीले अघि हेऱ्यौँ है, यूहन्नाको पुस्तक 25को चाहिँ के अरे 10को चाहिँ 25मा हामीले हेऱ्यौँ। यो कसैले पढिदिनुहोस् यो 10को 25लाई। अनि हामीले अब करिब कति समय त टन्नै रहेछ, अझै पनि एकछिन चाहिँ अगाडि बढौँ। यो मेरो जीवनमा भएको घटनाको विषयमा यही नै हो। र मलाई सामर्थ्य दिएको कुरा पनि छ। यहाँ सामर्थ्य दिएको कुरा चाहिँ मैले त्यो लल्याकलुलुक भएको अवस्थामा चाहिँ मलाई बल दिनुभएको कुराहरू चाहिँ यो अर्को पदमा हामीले हेरौँ। यशैयाको पुस्तकमा आउनुहोस्। यशैयाको पुस्तक 40को चाहिँ हामी हेर्नेछौँ। 28देखि लिएर हामी 31सम्म पढ्नेछौँ। कसैले पढिदिनुहोस्।
यशैयाको पुस्तक 40:28 देखि 28, 29, 30, 31।
परमप्रभु सनातनका
परमप्रभु सनातनका परमेश्वर,
सारा पृथ्वी सृष्टिकर्ता
सारा पृथ्वीका सृष्टिकर्ता,
र लल्याकलुलुक हुनुहुन्छ,
लल्याकलुलुक हुनुहुन्छ, न थाक्नुहुन्छ।
न थाक्नुहुन्छ भनी के तिमीले जानेका छैनौ
के तिमीले जानेका छैनौ,
अथवा के तिमीले सुनेका छैनौ?
सुनेका छैनौ? अनि
उहाँको समझ पत्ता
पत्ता लगाइ नसक्नुको
नलाई सक्नुको छ।
छ अनि
उहाँले लल्याकलुलुक भएकालाई शक्ति दिनुहुन्छ अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ।
शक्ति दिनुहुन्छ। यति नै राखौँ है, किनभने म यो ल्याल्याकलुलुक भएको अवस्थामा चाहिँ मलाई बल दिनुहुने परमेश्वर, उहाँले यति साह्रो मलाई निहार्नुहुने परमेश्वर मैले पाएको कारणले यस्तो ल्याल्याकलुलुक भएको अवस्थाबाट मलाई उठाउनु भयो, बल शक्ति दिनुभयो। मलाई त्यो जीवन मेरो सिद्धिसकेको जीवनलाई फेरि पनि आयुदान दिनुभयो। यो आयुदान जुन हिजकियालाई पनि 15 वर्ष आयु दिनुभएको थियो, यस्तै तरिकाले मलाई पनि आयु थप दिनुभयो र आजसम्म मलाई कुनै असफलताबाट मलाई जोगाइरहनु भएको छ र मेरो जीवज्यान शरीरमा भएको रोग कष्टहरू पनि पुरै उहाँले हटाइदिनु भएको छ। म एक समय अब त्यस्तो अवस्थामा पुगेको, कसैले पनि बाँच्छ होला, उसले चाहिँ यसरी बाँचेर चाहिँ केही गर्ला भन्ने मलाई देख्ने मान्छेहरू जतिले चाहिँ कसैले पनि विश्वास गरेको थिएनन्। तर पनि म अचम्म तरिकाले अब मैले अब त्यो अवस्थामा कति खर्चको अभावले मैले सक्दै नसक्दै आफन्तहरूकोतिर कति ठाउँमा त्यो समयमा गएँ, तर आफन्तहरूले पनि मलाई 200 रुपियाँसम्म पनि पत्ताएनन्। यति साह्रो म गिरेको अवस्थामा गएँ, किनभने मैले अब लाखौँको कारोबार गर्ने मान्छे होइन, एकैचोटि गिरेर त 200 रुपियाँसम्म पनि आफन्तहरूले नपत्ताउने ठाउँमा पुग्दा मेरो हालत कस्तो भयो होला है। तर पनि त्यस्तो अवस्थामा पुग्नु नै म चाहिँ पछि मैले सम्झिँदाखेरि चाहिँ यो चाहिँ एकदम परमेश्वरको योजना रहेछ। यसरी मैले उनीहरूले त्यसरी दिएको भए म परमेश्वरलाई त पाउनै सक्दिनँ थिएँ। उनीहरूले नदिनु चाहिँ सबभन्दा मेरो यो भलाइको काम हुनु रहेछ भन्ने कुरा चाहिँ मैले पछि आफन्तहरूलाई पनि मैले यस्तो तरिकाले नदिएको राम्रो भनेर मैले कतिलाई भने र कति आफन्तहरूलाई अब मैले पैसा मैले अब पहिला 200 नदिनेहरूलाई मैले लाखौँ पैसाहरू पनि सरसापट दिएँ। अब कति कति त अब पैसा तिर्नै नसकिकन अब कति त अब बितेर पनि गए र पनि मलाई प्रभुले प्रशस्तै दिनुभएको छ। अब मैले अब यतिजनालाई पैसा खुवाएँ दिएँ, तर पनि मलाई घटी बनाउनु भएको छैन। अब हिसाब किताब गर्ने नै त्यही अब 30-40 लाखकै मेरो लगानी हो। त्यसैले अहिलेसम्म मैले अब गार्मेन्ट सुरु गरेको पनि चान्चुन 12 वर्ष 13-14 वर्ष बितेछ। अहिलेसम्म त्यही पैसाले त्यही लगानीले अहिलेसम्म चाहिँ हामी सबैजना पालिएका छौँ। त्यसैमा प्रभुले आशिष दिइरहनु भएको छ। त्यसैमा चाहिँ हामी सबैजना जिउन सकेका छौँ। र जतिजना अब कामदारहरू मैले राखेको छु उनीहरूले पनि आफ्नो परिवार परिवारै सबैले अब त्यहीँ काम गरेर उनीहरूले पनि जीविका चलाइराखेका छन्। यो प्रभुको आशिष यस्तो तरिकाको हुँदो रहेछ र मेरो जीवनबाट यसरी प्रभुले काम गर्नुभयो। र म चाहिँ प्रभुलाई चाहिँ एउटा इन्कार गर्ने किसिमको मान्छे थिएँ। प्रभुलाई चाहिँ मैले अपनाउने किसिमको मेरो उनै थिएन, मेरो सोच विचारै थिएन। तर पनि प्रभुले यसरी शून्यतामा पुर्याएर चाहिँ मलाई काम गरेर यसरी अहिलेसम्म अगाडि बढाइरहनु भएको छ। र मैले जति सेवा सङ्गतिहरूमा दह्रो चाहिँ छुइनँ, तर समय बितेको चाहिँ धेरै नै बितेछ। चान्चुन अब 2000 मैले ग्रहण गरेको समय, कनानमा पुगेर ग्रहण गरेको समय 2062 साल 7 को 29 गते मैले ग्रहण गरेको रहेछु। अब यतिदेखि यता भनेको धेरै वर्ष बित्यो र पनि अब प्रभुमा त म अब एकदमै दुधे बालक जस्तै छु। कतिले प्रार्थना गरिदिनु होला। र अब मेरो जीवनको गवाही भन्नुपर्ने, मेलेसित भन्नुपर्ने हो भने त अब दिन दिन रात बिते पनि सकिँदैन। तर पनि मैले अब छोटो छोटो रूपमा नै मैले बताउँदै गएँ। यसरी मेरो जीवनमा चाहिँ सोच्दै नसोचेको काम चाहिँ प्रभुले मेरो जीवनमा गर्नुभयो र म अहिले यसरी म यहाँ खडा रहन सकेको छु। र प्रार्थना गरिदिनु होला। अब मेरो परिवारमा चाहिँ अब हामी पति पत्नी अनि छोराले विश्वास त गरेको छ, ग्रहण त गरेको छ, तर विश्वासमा दह्रो छैन, उसको लागि पनि प्रार्थना गरिदिनु होला। र अब मैले जतिसम्म मेरो परिवारमा अब हाम्रो घरानाहरूमा अब कोही पनि बाँचेको छैन।
अब मेरो त अब सन्तान पनि छैन भनौँ, अब म पनि अन्तिम अन्तिममा जन्मेको कारणले अब मेरो दिदीहरू दुईजना थिए, दुईजनाको चाहिँ अब भान्जाहरू, जेठीको दुई भाइ एक बहिनी, भान्जा भान्जीहरू, अनि कान्छी दिदीको चाहिँ तिन भाइ दुई बहिनी छन्। अब कान्छी दिदीको भान्जाले चाहिँ जेठा र माइलाले चाहिँ प्रभु पाएका छन्। अब कनानमै बिहे पनि गरिदिएको जेठाको चाहिँ, अनि अब माइलाले चाहिँ अब विश्वास चाहिँ गरेको छ, विश्वासमा डरै छ, तर पनि अब खासै सेवा सङ्गतिमा हिँड्न चाहिँ अब हिँडेको छैन। अब यसरी हाम्रो गाउँमा भनौँ भने विश्वासी हाम्रो दाजुभाइभित्र भनेको म मात्रै भन्दा पनि हुन्छ, अर्को झुन्डमा एउटा मेरो भतिज पर्नेछ, अब ऊ र म मात्रै हो हामी विश्वास गर्ने मध्येमा अब प्रभु पाउने। हामी चाहिँ हाम्रो गाउँमा चाहिँ एकदमै कम, कोही पनि विश्वास गर्न मान्दैन, पहिलाको रीतिविधि कसैले पनि छोड्न मानेको छैन। त्यही तरिकाले चाहिँ अब हाम्रो गाउँमा विश्वासी छैन। अब वरपर छन्, अर्को झुन्डको छन्, तर पनि खास अब यो एल्सादाई हाम्रो झुन्डको चाहिँ माथि तिङ्लातिर छन्, तर हाम्रो गाउँमा चाहिँ कोही पनि छैनन्। प्रभुले यसरी चाहिँ मलाई बचाउनु भयो र मलाई यसरी अहिलेसम्म डोराइराख्नु भएको छ। तपाईँको प्रार्थनाको कारणले हो। र मैले यसरी मेरो जीविकामा धेरै दुःख कष्ट ठेस ठक्करहरू मैले धेरै खाँदै आएँ। अब घरमा पनि धेरै किसिमको दुःखहरू आए र मैले अब ती दुःखहरूलाई पनि हटाउँदै अब सदरमुकाममा गइकन सदरमुकाममा पनि मैले घरहरू पनि बनाएँ। अन्तिममा सबै बेचेर सबै यतै ल्याएर जग्गामा लगानी गरेको थिएँ। अब त्यो पनि पछि गएर त्यो पनि सिद्धियो, सबै कुरा सिद्धियो। तर पनि अब सबै कुराहरू चाहिँ त्यही छोराले कमाएको पैसा र मैले ठेलामा कमाएको पैसा नै थियो। यसरी चाहिँ प्रभुले मलाई सहायता गर्नुभयो र मैले यसरी जीविका गरिराखेको छु। अब प्रार्थना गरिदिनु होला। अब आउने समयमा मैले अब धेरै प्रभुको सेवा गर्ने, प्रभुको वचनमा हिँड्ने मलाई इच्छा छ। अब कति कुराहरू मेरो दिमाग त्यो बिरामी भएको अवस्थामै मेरो गुमेको हो अथवा के हो, मैले अब कति कुराहरू सम्झनै सक्दिनँ, बिर्सिहाल्छु। कति कुराहरू मैले अब दिमागमा राख्न खोज्छु तर बिर्सिहाल्छु। यो कारणले गर्दाखेरि अब मैले पनि यसरी प्रभुलाई धन्यवाद चढाउनु र प्रभुमा हुर्किनु र प्रभुले चाहिँ गर्नुभएको यो अचम्मको कामहरूलाई अनुभव गर्न मैले पनि पाएँ। यस कारणले अब धेरै वचनहरू अब नहेरौँ। अब एउटा त्यही हाम्रो सुरुको वचन पढेर हाम्रो सेवालाई अन्त्य गरिहाल्नु है त। यो सुरुको यूहन्ना सुसमाचार यूहन्ना 10 को 24 र 25 पढेर हामीले हाम्रो सेवालाई अन्त्य गर्छौँ। एकजनाले पढिदिनुहोस्।
हेरे र उहाँलाई भने, कहिलेसम्म तपाईँले हामीलाई शङ्कामा राख्नुहुन्छ?
हजुर, उहाँले भने हामीलाई राख्नुहुन्छ भने
तपाईँ ख्रीष्ट हुनुहुन्छ भने हामीलाई सफासँग भनिदिनुहोस्।
स्पष्टसँग भनिदिनुहोस्। अनि 25लाई
येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मैले तिमीहरूलाई भने, तर तिमीहरूले विश्वास गरेनौ।
जवाफ दिनुभयो भने गरेनौ
मेरा पिताको नाममा मैले गरेका कामहरूले नै मेरो विषयमा गवाही दिन्छ।
ले नै गवाई दिन्छ। यहाँ चाहिँ भनेको कुरा चाहिँ के हो भने प्रभु यीशु ख्रीष्टले चाहिँ गवाई दिनुभएको थियो, तर संसारका यहुदी मानिसहरूले चाहिँ एउटा पनि विश्वास गरेनन्। तर पनि उनीहरूले चाहिँ अन्तिममा प्रभु यीशु ख्रीष्टले भन्नुभयो, अब मेरो पिताले जुन तरिकाले मेरो नाममा चाहिँ गरेको कामहरू छ, त्यही कामद्वारा नै, त्यही कामले नै मेरो विषयमा गवाई दिन्छ भनेर परमेश्वरले भन्नुभयो। यस कारणले गर्दा अब मेरो गवाईको विषयहरू अब मैले यतिमै टुङ्गाउँछु। प्रभुले आजको वचनमा आशिष दिएका हुन्, प्रभुले सहायता गरेका हुन्। सबैलाई जय मसीह।
सहारा बिनाको यो जीवनले ख्रिस्टमा आज सहारा पाए। सहारा बिनाको यो जीवनले ख्रिस्टमा आज सहारा पाए। हराइसकेको यो जीवनले जिउने आशा फेरि पाए। हराइसकेको जीवनले ख्रिस्टमा आज सहारा पाए। पापमा मैले बिताएको जीवनले तिम्रो हृदयलाई टुक्राएथे। पापमा मैले बिताएको जीवनले तिम्रो हृदयलाई टुक्राएथे। संसारमा व्यतीत जीवनले, संसारमा व्यतीत जीवनले तिमीदेखि टाढो भइसकेको थिएँ, तिमीदेखि टाढो भइसकेको थिएँ। सहारा बिनाको यो जीवनले ख्रिस्टमा आज सहारा पाए। सहारा बिनाको यो जीवनले ख्रिस्टमा आज सहारा पाए। दुःख र पीडले सताएको बेलामा तिम्रो सहारा मैले पाएँ। दुःख र पीडले सताएको बेलामा तिम्रो सहारा मैले पाएँ। बेचैनले भरिएको जीवनमा, बेचैनले भरिएको जीवनमा अवर्णीय अनन्त शान्ति पाएँ, अवर्णीय अनन्त शान्ति पाएँ। सहारा बिनाको यो जीवनले ख्रिस्टमा आज सहारा पाए। सहारा बिनाको यो जीवनले ख्रिस्टमा आज सहारा पाए। हराइसकेको यो जीवनले जिउने आशा फेरि पाए। हराइसकेको यो जीवनले जिउने आशा फेरि पाए। सहारा बिनाको यो जीवनले ख्रिस्टमा